झोले हटाउने नारामाथि कांग्रेसको कडा प्रहार, फेरि झोले नै नियुक्त गर्ने काम भइरहेको छ।
व्यवसायीको हात खुट्टा भाँच्ने, थुन्ने, कोच्ने जस्ता अमर्यादित अशोभनीय व्यवहार प्रदर्शित।
कांग्रेसको बालेन सरकारमाथि कडा प्रहार, कूटनीतिदेखि सुशासनसम्म सरकार असफल।
संयमता पनि गुमायो, जवाफदेहिता पनि सरकारको देखिएन। के यस्तै हुन्छ सरकार?
2 महिनामै 97 परिवारको हातमा लाल पूर्जा, भूमिहीन र अव्यवस्थित बसोबासीको वर्षौंदेखिको सपना पूरा हुँदै। सुनसरी सिराहा घटनापछि सरकारको निर्णय, मृतक परिवारलाई राहत, घाइतेको उपचार राज्यले बेहोर्ने। सुनसरी घटनामा प्रधानमन्त्री र गृहमन्त्रीमाथि जिम्मेवारीको कडा प्रश्न। दर्शकवृन्द, स्वागत छ आजको हट एन्ड टप न्युजमा। म हो तपाईहरुकै समाचार वाचिका प्रीति मगर। झोले हटाउने नारामाथि कांग्रेसको कडा प्रहार, फेरि झोले नै नियुक्त गर्ने काम भइरहेको छ। सुशासनको प्रतिबद्धता, पारदर्शी नियुक्तिको बाचा र राजनीतिक भागबण्डाको पुरानै बहस फेरि सतहमा आएको छ। सरकारले अघिल्ला नियुक्तिहरू खारेज गरेर नयाँ मापदण्ड ल्याउने दावी गरिरहेका बेला प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले नै सरकारमाथि गम्भीर आरोप लगाएको छ। कांग्रेसको भनाइ छ, झोले हटाउने नाममा फेरि झोले नै नियुक्त गर्ने काम भइरहेको छ। नेपाली कांग्रेसले वर्तमान सरकारले गरेका राजनीतिक नियुक्तिहरूमाथि प्रश्न उठाउँदै नियुक्ति प्रक्रियामा राजनीतिक प्रभाव हावी भएको आरोप लगाएको छ। कांग्रेस प्रवक्ता देवराज चालिसेले सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारले सार्वजनिक पदमा नियुक्त गर्दा निश्चित मापदण्ड र पारदर्शिता अपनाउनु पर्ने बताए। उनले सरकारले विगतका राजनीतिक नियुक्तिहरू हटाउने निर्णय गरे पनि अहिले भइरहेका नियुक्तिहरूमा फेरि दलीय पहुँच र राजनीतिक निकटता देखिएको आरोप लगाए। प्रवक्ता चालिसेले भने, झोलेहरूलाई हटाउँछु भन्ने नाममा सरकारले झोलेहरू नै नियुक्त गर्ने प्रक्रियालाई सुशासन भनिँदैन। सरकारका जति पनि नियुक्तिहरू छन् त्यसमा राजनीतिक छाया देखिएको छ। कांग्रेसले सार्वजनिक पदमा नियुक्त हुने व्यक्तिको छनौट योग्यता, क्षमता र अनुभवका आधारमा हुनुपर्ने बताएको छ। पार्टीले राजनीतिक आस्थाका आधारमा गरिने नियुक्तिले संस्थागत स्थायित्व कमजोर बनाउने चेतावनी दिएको छ। प्रवक्ता चालिसेले सरकार फेरिने बित्तिकै अघिल्लो सरकारले गरेका नियुक्ति परिवर्तन गर्ने र आफ्ना निकटका व्यक्तिहरूलाई अवसर दिने प्रवृत्ति अन्त्य हुनुपर्ने धारणा राखे। उनका अनुसार सरकारी नियुक्ति र निर्णयहरू स्पष्ट मापदण्ड सहित पारदर्शी हुनुपर्छ। सार्वजनिक जिम्मेवारीमा पुग्ने व्यक्तिहरू राजनीतिक पहुँचका आधारमा नभई योग्यताका आधारमा चयन हुनुपर्ने कांग्रेसको भनाइ छ। कांग्रेसले सरकारसँग राजनीतिक नियुक्तिको मापदण्ड र आधार सार्वजनिक गर्न समेत माग गरेको छ। राजनीतिक नियुक्तिलाई लिएर सरकार र प्रतिपक्षबीच आरोप प्रत्यारोप बढिरहेका बेला सुशासन, पारदर्शिता र योग्यताको बहस फेरि केन्द्रमा आएको छ। अब सरकारको जवाफ र आगामी नियुक्ति प्रक्रियाले यो विवादलाई कुन दिशामा लैजान्छ त्यसतर्फ सबैको ध्यान गएको छ। कांग्रेसको बालेन सरकारमाथि कडा प्रहार, कूटनीतिदेखि सुशासनसम्म सरकार असफल। सरकारमाथि फेरि गम्भीर प्रश्न उठेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले बालेन शाह नेतृत्वको सरकार कूटनीतिक रूपमा असफल भएको आरोप लगाएको छ। केवल विदेश नीति मात्र होइन, संवैधानिक निकाय, नियुक्ति प्रक्रिया र निजी क्षेत्रसँगको व्यवहारलाई लिएर पनि कांग्रेसले सरकारको कार्यशैलीमाथि कडा आपत्ति जनाएको छ। नेपाली कांग्रेसले वर्तमान सरकार स्वेच्छाचारी ढङ्गले अघि बढेको आरोप लगाउँदै आफ्ना निर्णय र कार्यशैली सच्याउन चेतावनी दिएको छ। कांग्रेस प्रवक्ता देवराज चालिसेले पत्रकार सम्मेलन गर्दै सरकारले संवैधानिक निकायमाथि दबाव सिर्जना गरेको, कानुनी व्यवस्थामाथि हस्तक्षेप गर्न खोजेको र सुशासनको आधार कमजोर बनाएको आरोप लगाए। उनले सांसदहरूलाई कानुनभन्दा माथि राख्ने प्रयास भइरहेको भन्दै विरोध जनाए। साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायलाई राजनीतिक प्रभावबाट मुक्त राख्नुपर्ने धारणा राखे। कांग्रेसले सरकारको परराष्ट्र नीतिमाथि पनि प्रश्न उठाएको छ। राजदूत फिर्ता बोलाउने तर लामो समयसम्म नयाँ नियुक्ति गर्न नसक्नु कूटनीतिक कमजोरी भएको प्रवक्ता चालिसेको भनाइ छ। त्यस्तै गृहमन्त्रीसँग जोडिएका विषयमा सरकारले अपनाएको छानबिन प्रक्रिया पनि शंकास्पद रहेको कांग्रेसको आरोप छ। छानबिन प्रतिवेदन सार्वजनिक नहुँदै पुनः नियुक्ति गर्नुले सरकारको नियतमाथि प्रश्न उठेको कांग्रेसले जनाएको छ। निजी क्षेत्रसँगको व्यवहारप्रति पनि कांग्रेसले आपत्ति जनाएको छ। व्यवसायीलाई प्रोत्साहन गर्नुपर्नेमा त्रासको वातावरण सिर्जना भइरहेको भन्दै त्यसले अर्थतन्त्रमा असर पार्ने चेतावनी दिएको छ। कांग्रेसले सरकारलाई संविधानको सीमाभित्र रहेर काम गर्न, निर्णय प्रक्रिया पारदर्शी बनाउन र स्वेच्छाचारी शैली सच्याउन आग्रह गरेको छ। अब सरकारको जवाफ र आगामी कदमतर्फ राजनीतिक वृत्तको ध्यान केन्द्रित भएको छ। 2 महिनामै 97 परिवारको हातमा लाल पूर्जा, भूमिहीन र अव्यवस्थित बसोबासीको वर्षौंदेखिको सपना।
पूरा हुँदै वर्षौंदेखि आफ्नै जमिन भएर पनि कानुनी स्वामित्वको प्रमाणपत्र नपाएका परिवारका लागि अब आशाको ढोका खुल्दैछ। 2 महिनाको अवधिमै देशका विभिन्न स्थानका 97 भूमिहीन तथा अव्यवस्थित बसोबासी परिवारले आफ्नो हातमा जग्गाधनी प्रमाण पूर्जा पाएका छन्। भूमि समस्या समाधान समितिले पछिल्लो 2 महिनामा 97 परिवारलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरेको जनाएको छ। गत जेठ 20 गतेदेखि साउन 16 गतेसम्म वितरण गरिएका पूर्जा मध्ये 6 जना भूमिहीन दलित, 58 जना भूमिहीन सुकुम्बासी र 33 जना अव्यवस्थित बसोबासी परिवार रहेका छन्। झापाका विभिन्न स्थानीय तहमा पनि पूर्जा वितरण गरिएको छ। बुद्धशान्ति गाउँपालिका 4, अर्जुनधारा नगरपालिका 11 र कन्काई गाउँपालिका 4 का परिवारले जग्गाधनी प्रमाण पूर्जा पाएका छन्। त्यस्तै बर्दियाको बडैयाताल गाउँपालिकाका 29 परिवार, चितवनको इच्छा कामना नगरपालिकाका 34 परिवार र डडेलधुराको अजय मेरु गाउँपालिकाका 7 परिवारले पनि जग्गाधनी प्रमाण पूर्जा प्राप्त गरेका छन्। वितरण गरिएका स्थानमध्ये चितवनको इच्छा कामना नगरपालिकामा सबैभन्दा धेरै 34 परिवारलाई पूर्जा वितरण गरिएको भूमि समस्या समाधान समितिले जनाएको छ। वर्षौंदेखि जमिनको अधिकार खोजिरहेका परिवारका लागि लाल पूर्जा केवल कागजको टुक्रा होइन, आफ्नो घर जग्गामाथिको कानुनी अधिकार र सुरक्षित भविष्यको आधार बनेको छ। बाँकी रहेका भूमिहीन तथा अव्यवस्थित बसोबासी परिवारलाई पनि पूर्जा वितरणको प्रक्रिया अघि बढिरहेको छ। सुनसरी सिराहा घटनापछि सरकारको निर्णय, मृतक परिवारलाई राहत, घाइतेको उपचार राज्यले बेहोर्ने। गोली चल्यो, 2 जिल्लामा तनाव बढ्यो, केही परिवारले आफ्ना आफन्त गुमाए। अब सरकारमाथि उठेका प्रश्नबीच मन्त्री परिषदले राहत र उपचारको निर्णय गरेको छ। तर पीडित परिवारको प्रश्न भने अझै बाँकी छ। क्षतिपूर्तिले मात्रै गुमेको जीवनको पीडा पूरा हुन्छ त? सरकारले सुनसरी र सिराहामा हालै भएका प्रदर्शनका क्रममा ज्यान गुमाएका तथा घाइते भएकाहरूका लागि राहत, क्षतिपूर्ति र उपचारको व्यवस्था गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले घटनामा मृत्यु भएका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने तथा घाइतेहरूको उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले जानकारी दिइन्। सुनसरी र सिराहाका घटनापछि सुरक्षा व्यवस्थापन, गोली चलाउने निर्णय र घटनाको जिम्मेवारीलाई लिएर सरकारमाथि प्रश्न उठिरहेका बेला सरकारले राहतको घोषणा गरेको हो। तर घटनामा ज्यान गुमाएका परिवारका लागि अब मुख्य चासो केवल राहतमा सीमित छैन। घटना कसरी भयो, गोली चलाउने अवस्था किन आयो र त्यसको जिम्मेवारी कसले लिन्छ भन्ने प्रश्न अझै बहसमा छन्। यसैबीच मन्त्री परिषद बैठकले अन्य विभिन्न निर्णय समेत गरेको छ। बैठकले विश्वविद्यालय अनुदान आयोगको रिक्त अध्यक्षमा प्राध्यापक डाक्टर खड्गबहादुर केसी र सचिवमा प्रा जोशी श्रेष्ठलाई नियुक्ति गर्न निर्णय गरेको छ। त्यस्तै तथ्याङ्क पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने नेपाल इन्टरमोडल यातायात विकास समितिलाई नेपाल परिवाहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडद्वारा गाभ्ने पशुवधशाला तथा मासु जाँच ऐन चरणबद्ध रूपमा लागू गर्ने र बालबालिका सम्बन्धी संशोधन विधेयक संसदमा पेश गर्ने निर्णय पनि भएको छ। अब सरकारमा राहतसँगै अर्को ठूलो जिम्मेवारी छ। सुनसरी र सिराहाका घटनाको सत्य तथा सार्वजनिक गर्नु र भविष्यमा यस्ता अवस्था दोहोरिन नदिन प्रभावकारी कदम चाल्नु। सुनसरी घटनामा प्रधानमन्त्री र गृहमन्त्रीमाथि जिम्मेवारीको प्रश्न, शङ्कर पोखरेलको कडा प्रहार। गोली चल्यो, नागरिक घाइते भए, मृत्यु भयो र अब जिम्मेवारी कसले लिने भन्ने प्रश्न फेरि चर्किएको छ। विगतमा बल प्रयोगका घटनामा राजनीतिक नेतृत्व जिम्मेवार हुनुपर्ने भन्दै आवाज उठाउनेहरू अहिले आफ्नै समयमा भएको घटनामा पनि त्यही मापदण्ड लागू हुनुपर्ने बताइरहेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुनसरी घटनामा प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुधन गुरुङ जिम्मेवार हुनुपर्ने बताएका छन्। तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै पोखरेलले सुरक्षा निकायले गरेको बल प्रयोगको जिम्मेवारी राजनीतिक नेतृत्वले लिनुपर्ने धारणा राखे। उनले विगतका घटनामा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई जिम्मेवार ठहर गरिएको प्रसङ्ग उल्लेख गर्दै अहिलेको सरकारले पनि सुनसरी घटनाको जवाफदेहिता लिनुपर्ने बताए। पोखरेलले भने, सुरक्षा निकायले गरेको बल प्रयोगको जिम्मा राजनीतिक नेतृत्वको हुन्छ भनेर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीमाथि अभियोग लगाइएको थियो। यो सरकारले आफ्नो समयमा भएको बल प्रयोगबाट भएका क्षतिका सन्दर्भमा उन्मुक्ति पाउन सक्दैन। उनले सरकारसँग दुई विकल्प रहेको दावी गर्दै विगतमा भएका निर्णय गलत भएको स्वीकार गरेर माफी माग्नुपर्ने वा जिम्मेवारी लिएर बाटो खोल्नुपर्ने बताए। एमाले महासचिव पोखरेलले शासनमा दोहोरो मापदण्ड हुन नहुने भन्दै एउटै प्रकृतिका घटनामा फरक फरक व्यवहार स्वीकार्य नहुने धारणा राखे। हस्त, आजको लागि हट एन्ड टप न्युज यति नै। भोलि फेरि यही समय हट एन्ड टप न्युज लिएर उपस्थित हुने बाचा गर्दै म प्रीति मगर बिदा हुन्छु। हस्त, नमस्कार।